माननीय अनिता परियार, समय 3 मिनेट। त्यसपछि माननीय श्री हरिप्रसाद उप्रेती।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम अविरल वर्षाका कारण कटान र डुबानमा परी मृत्यु भएका सम्पूर्ण मृतकजनहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै शोक सन्तप्त परिवारहरूप्रति विक्षिप्त मनले गहिरो संवेदना प्रकट गर्न चाहन्छु। घाइतेहरूको शीघ्र उपचार र हराएका मानिसहरूको शीघ्र खोजीको काम सरकारले चाँडो गरोस्, जोरदार माग गर्न चाहन्छु। आज हामीले जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल गरिरहँदा वास्तवमा यो विषय आफैमा समय सान्दर्भिक छ, यसको महत्त्वलाई हामीले स्वीकार्नुपर्छ। तर यसलाई बहसमा लिएर जाने क्रममा हामीले कुन कोणबाट प्रेरित भइरहेका छौँ र यसलाई कसरी लिएर गइरहेका छौँ भन्ने विषय अत्यन्त महत्त्वपूर्ण विषय छ भन्ने मलाई लागिरहेको छ। हामी यतिखेर कोही राष्ट्रवादी, कोही राष्ट्रिय तत्त्व, कोही अराष्ट्रिय तत्त्व भएर प्रस्तुत हुनुपर्ने स्थितिहरू छैन। म लज्जित छु, लज्जित यस मानेमा छु कि हामी भनिरहेका छौँ हाम्रो सरकारले पहिलेदेखि अहिलेसम्म यति यति कामहरू गरे, सन्धि सम्झौताका पुनरावलोकनको क्रममा पनि हामीले कामहरू गरिरहेका छौँ भनेर आज हामी आत्मरति लिने काम गरिरहेका छौँ। तर मैले लज्जित यस मानेमा भनेको हुँ कि यदि हामीले समयमा यो विषयमा सोचेको भए आज फेरि यो डेस्कमा बसेर हामीले यो विषयमा बहस र छलफल गर्ने परिस्थिति आउँदैन थियो होला। यदि विगतमै यो विषयमा सही ढङ्गले सोचिदिएको भएदेखि यति ठुलो जनधनको क्षति हामीले बिहोर्नु पर्दैन थियो होला। लामो समयसम्म सत्तासीन राजनीतिक पार्टीहरूले समयमै सही नीति, सही विषयलाई चाहिँ सम्बोधन गर्न नसकेको कारणले गर्दाखेरि आज आएर फेरि हामी यो विषयमा नयाँ सिराबाट छलफल गरिरहेका छौँ। यसर्थ म यो विषयमा यत्तिकै राख्दै नेपाल सरकारले यो विषयलाई वास्तवमा गम्भीरतापूर्वक लिन पर्छ। नेपाल सरकारको कमी कमजोरीलाई नऔल्याउने भन्ने विषय होइन। समयमै सङ्कल्प प्रस्ताव ल्याइदिएको भए सायद अहिले विभिन्न कोणबाट विभिन्न टिक्का टिप्पणी र आशंकाहरू आउँदैन थियो। त्यसले गर्दाखेरि यो विषयलाई पनि म इङ्गित गर्दै र मुख्य रूपमा यो समस्या आउनुको पछाडि अहिलेको सन्दर्भमा हामीले नदी कटानका छेउमा रहेका चाहिँ सुकुम्बासी बस्तीहरूलाई व्यवस्थित गर्न नसक्नु अहिलेको समस्या देखिएको छ भन्ने मलाई लागिरहेको छ। विगतमा कोशीले चाहिँ बगाएको स्थितिलाई हेर्दाखेरि हामीले सीमावर्ती क्षेत्रमा देखिएको बाँधलाई एउटा विषय बनाएका थियौँ, तर आजको सन्दर्भ त्यति मात्र होइन। मैले फेरि यसो भनेर बाँधको विषयलाई चाहिँ इन्कार गर्न खोजेको होइन। सीमावर्ती क्षेत्रको बाँधले पनि नेपालमा समस्या पारेको छ।